NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Original ergonomic kursi, V1 kursi.
Vbone, world class premium chair.
Nice Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
Citizens Bank, your partner for progress.
कर्णालीमा अब विकासको युग सुरु भयो। कर्णालीमा अब जनताहरू धेरै खुसी हुने दिन आयो। कर्णालीमा एउटा सम्पन्न ऐतिहासिक रङ्गशाला बन्यो। यो रङ्गशालाको उद्घाटनको अब तयारीमा सरकार छ र यो रङ्गशाला बनाउनको लागि ठुलो लगानीहरू पनि भएको छ, ठुलो मिहिनेत पनि भएको छ र नेपालीहरूले आफैले यति भव्य सभ्य सुसंस्कृत राम्रो रङ्गशाला बनाउन सक्छन् भन्ने सन्देश पनि विश्वव्यापी रूपमा गएको छ कर्णालीबाट। नेपालीले एउटा जुन किसिमको क्षमता प्रदर्शन गरेको छ, नक्सा कोर्यो रङ्गशालाको, अनि नेपालीहरू आफैले बनायो र आफ्नै नेपालीहरूको जुन किसिमको एउटा निपुणता छ, काममा क्षमता छ, नेपाली कामदारहरूले काम गरे यो रङ्गशालामा सबैभन्दा राम्रो पक्ष। त्यसैले म आज एउटा ऐतिहासिक सन्देश विश्वव्यापी रूपमा जाओस्, विश्वव्यापी रूपमा नेपालीहरू आज जसरी आफ्नो पहुँच क्षमता प्रदर्शन गरिरहेछन् र कर्णालीबाट एउटा सन्देश जाओस् भनेर हामीले 10औं राष्ट्रिय खेलकुदको तयारीको पूर्व सन्ध्यामा कर्णालीबाट एउटा घोषणा गरौँ र 10औं राष्ट्रिय खेलकुद अब छिट्टै हुँदैछ, त्यसमा कुनै रोकावट हुने छैन र हाम्रो बीचमा यो कर्णालीको समग्र विकासमा एउटा मास्टर प्लान लिएर हाम्रो बीचमा कर्णाली प्रदेशका म सफल मुख्यमन्त्री भन्न चाहन्छु एमलाल कँडेलजी, तपाईँलाई म कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद छ। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा नवनिर्मित रङ्गशालाका बीचमा कर्णालीको विकास र निर्माणका सम्बन्धमा सबैलाई जानकारी दिने उद्देश्यका साथ कार्यक्रमको आयोजना गर्नुभएकोमा तपाईँलाई पनि कर्णाली प्रदेश सरकारका तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु ऋषिजी।
अब तपाईँले प्रतिपक्ष दलको नेता हुँदाखेरि पनि यो रङ्गशाला बन्नुपर्छ बन्नुपर्छ भनेर बोल्नु भएको थियो। रङ्गशाला त बन्यो, अब 10औं राष्ट्रिय खेलकुद कसरी हुन्छ, त्यसको तयारी के छ र यो रङ्गशाला बनिरहँदाखेरि कर्णालीले नेपाललाई विश्वलाई के सन्देश दियो?
तपाईँले भने जस्तै 7वटा प्रदेशमध्ये एउटा प्रदेश कर्णाली प्रदेश हो। यो जनताको तागतबाट, जनताको बलिदानबाट निर्माण भएको प्रदेश हो। कर्णाली प्रदेशलाई अहिलेसम्म नकारात्मक ढङ्गले परिचय गराउने सन्दर्भमा उदाहरण दिने प्रदेशका रूपमा वा ठाउँका रूपमा लिइआएको अवस्था छ। यसलाई हामी सबैको, कर्णालीवासी सबैको साझा संकल्पका आधारबाट, मेहनत र क्षमताका आधारबाट नकारात्मक कुरा वा कमी कमजोरीको प्रदेश होइन, यो समुन्नत प्रदेश हो। एउटा क्षेत्रमा मात्रै समुन्नत प्रदेश होइन, सबै क्षेत्रमा सबै ठाउँमा एउटा समुन्नत प्रदेशका रूपमा अगाडि बढाउने कुराका रूपमा हामीले छलफल चलाइरहेको अवस्था छ। तपाईँले भने जस्तै यो जहाँ हामी अहिले मैले स्मरण गर्नुपर्ने हुन्छ, यो आजको मात्रै सोच होइन, 2028 साल वा 29 सालमा बनिरहेको योजना अन्तर्गत जनताको जमिनलाई अधिकरण गरेर त्यति बेलादेखि नै रङ्गशाला निर्माण गर्ने उद्देश्यका साथ जमिनको व्यवस्था गरिएको अवस्था थियो, तर विगतमा त्यो कार्यान्वयन हुन सकेको अवस्था थिएन। जब प्रदेशको निर्माण भयो, प्रदेशको संरचना भयो, त्यसपछि हामीले जिम्मेवारीमा हामी फरक फरक मान्छे भए हौँला, फरक फरक पार्टीको साथीहरूले नेतृत्व गर्ने परिस्थिति नेपालको सन्दर्भमा बनिरहेको छ। तर यो रंगशालालाई सबैको साझा र एउटा निर्विकल्प योजनाका रूपमा छनौट गरेर प्रदेशमा आएको सीमित बजेटलाई पनि ध्यानमा राखेर धेरैभन्दा धेरै मूल बजेट बनाएर हामीले यो रंगशाला निर्माण गर्दा आज हामी सबै कर्णालीवासी, कुनै यो वा त्यो होइन, सबै कर्णालीवासी खुसी हुनुपर्ने अवस्था छ कि कमसेकम ऋषिजी मात्रै होइन, सबैले सामाजिक सञ्जालबाट गर्दा हुँदो रहेछ भन्ने एउटा परियोजना देशभित्र देश बाहिरका मान्छेहरूले सम्प्रेषित गर्ने एउटा आयोजनाका रूपमा जुन प्रस्तुत भएको छ, त्यसका माध्यमबाट सबै कर्णालीवासीहरू गौरवान्वित हुनुपर्ने एउटा परिस्थिति छ। सानो ठाउँमा पनि थोरै बजेटमा पनि गर्न सक्दा हुँदो रहेछ भन्ने कुराको एउटा परियोजनाका रूपमा यो परियोजना अगाडि बढेको छ। यो त हामीले 3 वर्षदेखि अगाडि बढाउन खोजिरहेको हो। गर्न सक्दा छोटै रूपमा तपाईँको भन्दा पछाडिको अगाडिको प्राङ्गण वा यसको अगाडिपट्टिको ती बाटाहरू साउनमा टेन्डर लगाएर आजका मितिमा सम्पन्न गरेको अवस्था छ। तर कतिपय ठाउँमा 3 वर्ष 4 वर्षदेखि टेन्डर लगाएका बाटाहरू पनि अलपत्र परेको एउटा अवस्था छ। त्यसकारणले गर्न खोज्यो भने छोटो समयमा पनि परिणाममुखी उत्साहजनक विकास र निर्माणका काम गर्न सकिन्छ भन्ने मलाई लाग्छ। तर यस्ता काममा म सबैलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, यो सबैको साझा परियोजना हो। जिम्मेवारी निर्वाह गर्दा, जिम्मेवारी वहन गर्दा बेला बखतमा पात्रहरू, संरचनाहरू परिवर्तन भएका होलान्। त्यसैका आधारबाट यस्ता परियोजनालाई राजनीतिको विषय बनाउने कुरा गर्नुभयो भने दुर्भाग्यको विषय बन्ने परिस्थिति निर्माण हुन्छ। जुन प्राङ्गणमा पहिला अविश्वास थियो, हामीलाई यस कारणले यो कुरा गर्न हामीले जरुरत र आवश्यकता ठान्यौँ। जति बेला लुम्बिनी प्रदेशको 8औं खेलकुद सम्पन्न हुँदै थियो, 9औं राष्ट्रिय खेलकुद कर्णालीमा हुनुपर्ने परिस्थिति थियो, तर हामीलाई संरचना देखाएर, कर्णाली देखाएर त्यो गण्डकीको पोखरामा पुग्यो। पोखरामा हामीले झन्डा हस्तान्तरण गर्ने बेला भन्दा पूर्व तयारीका साथ हामीले यो क्षेत्रमा 28 सालदेखि रंगशालाका निम्ति जनताको जग्गा अधिकरण गरेको एउटा अवस्था छ। त्यो ठाउँमा हामीले निर्माण गर्न सकियो भने कर्णालीले पनि केही गर्न सक्छ भन्ने उद्देश्यका साथ मलाई लाग्छ कर्णाली प्रदेश सरकार, त्यति बेला माओवादी र एमालेको सरकार थियो, पछि काङ्ग्रेस र माओवादीको सरकार बन्यो, फेरि बीचमा एमाले र माओवादीको सरकार बन्यो, अहिले फेरि काङ्ग्रेस र एमालेको सरकार बनिरहेको छ। नेपालको राजनीतिक इतिहासमा दलहरू मिलेर सरकार बनाउने कुरा बनिरहने परिस्थिति रहन्छ, तर कर्णालीको विकास र निर्माणका निम्ति हामी सबैले जे कुरा गरिरहेका छौँ, फेरि पनि ऋषिजीलाई भन्न चाहन्छु, यो एकल यात्राको म्याराथन दौड होइन, समृद्धि र विकासको यात्रा, यो सामूहिक यात्राको कुरा हो। यो जितेकाले मात्रै गर्न सकिने कुरा होइन, यो कुर्चीमा बसेकाले मात्रै गर्न सकिने कुरा होइन। कुर्चीमा बसेकाहरूले, जिम्मेवारीमा लिएकाहरूले सबैलाई सँगसँगै हिँडाउन सक्यो भने सीमित साधन र स्रोतका आधारबाट पनि विकास र निर्माणको काम गर्न सकिन्छ। अब यसैमा चैत्रको 23 गतेदेखि 29 गतेसम्म 10औं राष्ट्रिय खेलकुद कार्यक्रम तय गरेको एउटा अवस्था छ। यो निर्माणको अन्तिम चरणमा भएको एउटा अवस्था छ। यद्यपि मङ्सिर 2 गतेदेखि गर्ने कुरा गरिएको अवस्था थियो, त्यति बेला केही हुँदा त्यसलाई राजनीतिको विषय बनाउने पनि कतिपय साथीहरूले कुचेष्टा गर्नुभयो। त्यतातिर तपाईँहरू कोही नलाग्नुहोला। यो खेलकुद खेलाउने कुरा संघीय सरकारको जिम्मेवारीको कुरा हो। उसले राम्रोसँग जिम्मेवारी निर्वाह गर्दा हाम्रो तर्फबाट कुनै पनि कमी कमजोरी हुन दिइँदैन। तर जसले आयोजना गर्ने हो, जसले यो खेल खेलाउने हो, उसको तत्परता हाम्रो भूमिकामा पनि भर पर्छ। तर म तपाईँको कार्यक्रम मार्फत के अनुरोध र आग्रह गर्न चाहन्छु भने, संघीय सरकारलाई हामीले भनेका छौँ, गण्डकीमा खेलकुद खेलाउँदा वा लुम्बिनीको नेपालगञ्ज खेलाउँदा पूर्वाधार विकासका नाममा वा 8औं र 9औं राष्ट्रिय खेलकुद खेलाउँदा जति पूर्वाधारमा तपाईँले बजेट विनियोजन गर्नुभएको छ, 10औं राष्ट्रिय खेलकुद खेलाउँदाखेरि पनि संघीय सरकार आफ्नो दायित्व र जिम्मेवारीबाट भाग्न पाउँदैन। भाग्न नदिने गरी हामीले सम्मानित क्षेत्रमा आफ्ना तर्फबाट कुरा उठाएका छौँ। त्यसकारणले हामी 10औं राष्ट्रिय खेलकुद त यहाँ खेलाउँछौँ नै।
होइन, हुन्छ, तपाईँलाई विश्वास छ 10औं राष्ट्रिय खेलकुद हुन्छ कर्णालीमा?
यो
नौ भएन, पोखरा पुग्यो। मुख्यमन्त्री, तपाईँको पार्टी अध्यक्ष देशको प्रधानमन्त्री हुनुहुन्छ, तपाईँ भन्न सक्नुहुन्छ नि उहाँलाई भेटेर, हुन्छ कि हुँदैन भन्नुहोस् न जनतालाई आज।
अब मेरो अब फेरि ऋषिजी यति राम्रो कार्यक्रम गर्दा गर्दै यो आशंका उठाउनुतिर नलाग्नुहोस् न, किनभने होइन भयो होइन नि।
होइन, पहिला भएन मुख्यमन्त्री,
अब अहिले त अस्ति मात्रै र केही दिन मात्रै पनि खेलकुद परिषदको बैठक भएको अवस्था छ। यो बीचमा 3 पटक सम्माननीय प्रधानमन्त्रीसँग मेरो यही विषयमा कुराकानी भएको छ, खेलकुद मन्त्रीसँग पनि कुराकानी भएको छ, क्यालेन्डर प्रकाशित गरेको अवस्था छ। यति भएपछि ऋषिजीले पनि विश्वास गर्नु पर्यो, केही आशंका भए सुटुक्क कुरा गर्नु पर्यो, सबैका अगाडि हुन्छ कि हुन्न,
होइन, जनतालाई तपाईँले आश्वस्त पारिदिनु, तपाईँ एकदम जनताको प्रतिनिधि मुख्यमन्त्री कर्णालीको
जनताका अगाडि जनताका अगाडि आशंका बढाउने गरी कुरा गर्नु भएन। केही आशंका भए, केही कमी कमजोरी भए मेरो तहमा भए मलाई भन्ने, सम्माननीय प्रधानमन्त्री ज्यूको तहमा भए तपाईँको काठमाडौँमा भेट हुन्छ, सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि त्यहाँ भन्ने कर्णालीको सन्देश छ। घोषणा गएको मितिभन्दा तलमाथि सार्ने कुरा कर्णालीका जनतालाई स्वीकार्य छैन। सम्माननीयज्यू मैले यही सन्देश लिएर आएको छु भनेर तपाईँले सम्माननीयलाई भनिदिनु भयो भने त्यो पनि कर्णालीमा समयमा खेल खेलाउनका निम्ति बडो सहयोग र बलमद्दत पुगेको हुन्छ। त्यसकारणले हामीले कार्यक्रम पनि गर्नुपर्ने हुन्छ, तर जनतामा आशंका होइन, विश्वास बढाउने गरी सूचना सम्प्रेषण गर्यौं भने के हुन्छ, सबैले मिलेर खेल खेलाउनै पर्ने, खेल हुने नै वातावरण निर्माण गर्न सकिन्छ। यो तरिकाबाट प्रस्तुत हुँदा राम्रो होला। मेरो विचारमा सर्नुपर्ने अर्को कुनै कारण छैन।
मुख्यमन्त्री
मङ्सिरमा सर्नुको पछाडि सरकारको फेरबदलले पनि अलिअलि प्रभाव पार्यो होला आफ्नो ठाउँमा हो, तर हामीले त्यति बेला यो संरचना निर्माण गर्ने कुरा पनि एउटा समस्याका रूपमा थियो। यद्यपि त्यति बेला कतिपय साथीभाइहरूले गैर जिम्मेवार ढङ्गले प्रतिक्रिया दिएको पनि मैले देखिरहेको छु। त्यसकारणले मैले अहिले पनि भने कि हामी 10औं राष्ट्रिय खेलकुद खेलाउने कुरामा प्रदेश सरकारले आफ्नो अस्तित्वको, आफ्नो प्रतिष्ठाको, कर्णालीप्रतिको आम मान्छेहरूको विश्वास आर्जन गर्ने एउटा घटनाका रूपमा लिएको छ। केवल खेलकुद हो, 10औं राष्ट्रिय खेलकुद मात्रै होइन, कर्णालीले पनि केही गर्न सक्छ है भन्ने कुरा जसरी रङ्गशालाले सबैको ध्यान आकर्षित गरेको छ, सानो ठाउँ छ, धेरै खेलाडी साथीहरू आउनुहुन्छ, सबैको आकर्षण हुन्छ, त्यसलाई हामीले कसरी व्यवस्थापन गर्ने, कसरी चाहिँ राम्रो आतिथ्यता प्रदान गर्ने, कसरी सुव्यवस्थित खेलकुद खेलाउने भन्ने कुरामा हाम्रो ध्यान गएको एउटा अवस्था छ। तर फेरि पनि म भन्न चाहन्छु, हाम्रो ध्यान जाँदा जाँदै पनि जो आयोजक हो उसले आफ्नो भूमिका कसरी पुरा गर्छ त्यसमा पनि यो भर पर्ने कुरा आजैदेखि तपाईँको कार्यक्रम मार्फत जनतालाई पनि सुनाउनु पर्ने अवस्था रहन्छ। सुर्खेती जनता वा कर्णालीवासी जनता सबै खेलाडीहरूले पनि थाहा पाउनुपर्छ, आयोजक सङ्घीय सरकार हो, केही भूमिका दिएछ भने त्यो भूमिका पुरा गर्ने ठाउँमा प्रदेश सरकार छ। हाम्रो भूमिका भनेको भन्दा राम्रो गर्ने गरी हामी लागेका छौँ।
होइन, अब धेरै खेलाडीहरू आउनुपर्छ, तपाईँलाई थाहा छ कर्णालीमा संरचनाको कुरा गर्दा, बसोबासको कुरा गर्दाखेरि अब त्यति धेरै मान्छेलाई राख्न सक्ने सामर्थ्य छ प्रदेश सरकारको, कर्णाली सरकारको? व्यवस्थापन कसरी गर्नुहुन्छ मुख्यमन्त्री
अघि तर्साउने कुरा गरे जस्तै फेरि चाहिँ तपाईँले कर्णालीकै प्रचार गरेर ती कुरा भित्र सोध्ने, तर ध्यान दिने कुरा हुन्। तर मलाई लाग्छ जति छ हामीलाई जे जिम्मेवारी आइपुग्छ, हामीले हाम्रो ठाउँ अनुसारको, हाम्रो क्षेत्र अनुसारको, हाम्रो पूर्वाधार विकास अनुसारको हामी मलाई लाग्छ कसैले दुखद अनुभूति नगर्ने गरी हामी काममा लाग्छौँ।
व्यवस्थापनमा?
तपाईँलाई अहिले म होटेलको सङ्ख्या देखाउन नसकौँला, अर्को केही देखाउन नसकौँला, तर हामी अझै हामीसँग 2 महिना 3 महिना तयारीको समय रहिआएको एउटा अवस्था छ। जब उसले काठमाडौँमा सम्पर्क कार्यालय खोलेको छ, अविलम्ब उसले सम्पर्क कार्यालय काठमाडौँमा होइन, उसले सम्पर्क कार्यालय यहाँ खोल्नुपर्ने हुन्छ। त्यहाँ त उसको राष्ट्रिय खेलकुद परिषदको केन्द्रीय कार्यालय नै छ त, त्यहाँ किन सम्पर्क कार्यालय चाहियो? सम्पर्क कार्यालय उसले सुर्खेतमा खोल्नुपर्ने हुन्छ। उसले प्रारम्भ गरेका दिनदेखि मलाई लाग्छ प्रदेश सरकार सिङ्गो यहाँका नागरिक समाजसँग, निजी क्षेत्रकासँग, विद्यालयहरूसँग, सिङ्गो समाजसँग त्यो आतिथ्यता ग्रहण कसरी गर्ने होला, कति कति खेलाडीहरू आउनुहुन्छ, कति अरू दर्शकहरू आउनुहुन्छ, उहाँको व्यवस्थापन कहाँ गर्ने होला, ती सबै योजनाका साथ हामी एकल सरकार होइन कि सिङ्गो कर्णालीवासी एकताबद्ध भएर त्यो जिम्मेवारी पूरा गर्ने कुरा गर्दा मलाई लाग्छ बास बस्न पाइएन भने जस्तो त नहुन सक्ला, तर बास पाइएन भन्ने परिस्थिति निर्माण हुन्न, त्यो व्यवस्था हामी गर्छौँ। त्यसअनुसारको तालिका निकाल्ने कुरामा पनि हामीले छलफल गर्न सकिन्छ। अन्त पनि हुँदो रहेछ, यहाँ पनि गर्न सकिन्छ, यद्यपि त्यो तहमा छलफल छैन। विधिवत उद्घाटन हुनुभन्दा अगाडि नै पनि कतिपय खेल अगाडि नै खेलाउन सकिन्छ। 15 दिन अगाडि सोध्नुभयो भने तपाईँले तयारीमा कमी देख्नुभयो भने यो प्रश्न सोध्नु होला। आज 3 महिना अगाडि नै कहाँ, त्यही त नि, 3 महिना अगाडि नै कहाँ बसाउँछस्, के गर्छस् भन्ने कुरा प्रश्न सोध्ने कुरा अहिले हतारो हुन्छ।
होइन, खेलकुदकै कुरा गरौँ, किनभने आज हामी एउटा होइन राम्रो सन्देश दिन चाहन्छौँ मुख्यमन्त्री।
हामी सबै त्यो व्यवस्था हामी गर्छौँ, त्यो आधारबाट अगाडि बढ्छौँ।
तर तपाईँलाई थाहा छ, दशौं राष्ट्रिय खेलकुद भइरहँदाखेरि खेलाडीहरूको लागि अब कर्णाली एकदम गन्तव्य बन्यो, राम्रो रङ्गशाला बन्यो।
त्यसका लागि तपाईँलाई यो भनिदिनु भएकोमा धन्यवाद।
अब उद्घाटन कहिले हुन्छ यो रङ्गशालाको?
होइन, अहिले हामी त्यसो छलफल गर्दैछौँ, अहिले त काम हुँदैछ नि।
काम हुँदैछ, तर पनि उद्घाटन त गर्नु पर्यो।
उद्घाटन अहिले उद्घाटन हुन्छ, सुचारू हुन्छ, छलफल हुन्छ। अहिले हामीलाई काम सक्ने कुरा, काम सम्पन्न गर्ने कुरा चासोको विषय हो। उद्घाटन गर्ने कुरा त त्यो भइहाल्छ नि।
दशौं राष्ट्रिय खेलकुदको कुरा गर्दा सबै खेल कर्णालीमै हुन सक्छ कि अरू ठाउँमा पनि गराउनुहुन्छ?
त्यो यसमा आयोजकसँग बसेर छलफल गर्न बाँकी छ, नढाँटिकन भन्नु पर्यो नि, जसले आयोजक छ उसँग हामीले छलफल गर्नुपर्ने हुन्छ। कतिपय छलफल नगरिकन आयोजकले पनि कतिपय घोषणा गरिदिएको देख्छु। म यही कार्यक्रम मार्फत आयोजकका साथीहरूलाई, राष्ट्रिय खेलकुदका होस् कि सङ्घीय खेलकुदको मन्त्री साथीहरूलाई होस्, छलफल नगरिकन काठमाडौँबाटै घोषणा गरिदिने काम नगर्न म तपाईँको कार्यक्रम मार्फत पनि म पनि घोषणा गर्न चाहन्छु। खेल यहाँ हुँदैछ, कोही कहाँ हुन्छ, कोही कहाँ हुन्छ भनेर भनिएको पनि मैले सुनिरहेको छु। तर म फेरि पनि भन्न चाहन्छु, तपाईँले जस्तै सबै यहाँ हुन्छ पनि भन्दिनँ। कमसेकम सुर्खेतको प्रदेश सरकार र सङ्घीय सरकारका बीचमा छलफल गरेर तय गरिने कतिपय कुराहरू हुन्। कतिपय खेलहरू हाम्रो ठाउँमा हुन सकेन भने यहीँ हुनुपर्छ भन्ने जिद्दी मैले पनि गर्नुहुन्न, किनकि त्यसका निम्ति पूर्वाधार नभएको भएको जहाँ छ त्यहाँ हुन सक्छ। तर छलफलै नगरिकन घोषणा गर्ने कुरा हाम्रो तर्फबाट त भएको छैन। सङ्घीय सरकारका कतिपय व्यक्तिले गरेको छु, त्यसमा पनि ध्यान दिन जरुरी र आवश्यक देख्छु।
मुख्यमन्त्री, अब खेलकुदको कुरा गर्दा यो रङ्गशालाको कुरा गर्दाखेरि पूर्वाधार त बन्यो, यो रङ्गशाला उपयोग होला? यो रङ्गशालाले साँच्चीकै 12 महिना खेल खेलाउन सक्ला, खेल आयोजना गर्न सक्ला?
तपाईँले भने जस्तै अहिले देख्दा जस्तो राम्रो छ, सबैले प्रशंसा गर्नुभएको छ। हाम्रो देशमा हाम्रो चलन, त्यसमध्ये पनि यो सार्वजनिक सम्पत्ति हो। आफ्नो सम्पत्तिको माया गर्ने, सार्वजनिक सम्पत्तिमा फोहोर गर्ने वा हेला गर्ने चलन त आम नेपालीमा छँदै आएको अवस्था छ। अहिले सबैले प्रशंसा गर्नुभएको छ। अब प्रदेश सरकारलाई अर्को एउटा जिम्मेवारी छ, यसको अवस्था निरन्तर यस्तै राखिरहने कसरी, यसलाई नियमित रूपले सञ्चालन गर्ने कसरी, त्यही
चलायमान बनाउनु पर्यो त खेल त भइराख्नु पर्यो, यो रङ्गशाला खाली त हुनु भएन।
त यसलाई सञ्चालन गर्ने कसरी, यसलाई नियमित रूपले प्रयोग गर्ने कसरी भन्ने कुरा हाम्रा निम्ति गम्भीर। जसरी बनाउन चुनौती थियो, यसको नियमित सञ्चालन गर्ने कुरा, सम्भार गर्ने कुरा, नियमित रूपले यसको प्रयोग गर्ने कुरामा मलाई लाग्छ प्रदेश सरकारका निम्ति चुनौती थपिएको अवस्था छ। त्यस कारणले त हामीले निर्माण गर्ने बेलादेखि नै यसको निर्माणको नक्सा वा डिजाइन यो एउटा व्यापारिक वा सदरमुकामको बीच क्षेत्रमा, विश्वविद्यालयको नजिक, बजार क्षेत्रमा भएको कारणले गर्दा थोरै भए पनि आत्मनिर्भर होस् भन्ने हिसाबले यसको बनावट व्यवसायीकरणले वा व्यापारीकरणले पनि हामीले बनाइरहेको एउटा अवस्था छ। तर आज यहाँ जे बनिरहेको छ, क्रमशः यातायातलाई र जनविश्वासलाई व्यक्त गर्न सकियो भने यस्तो रङ्गशाला जो कोहीले पनि आएर भन्नुहुन्छ देशमा अन्त छैन,
अन्त छैन, पहिलो रङ्गशाला नेपालमा बन्यो, कर्णालीमा बन्यो। मुख्यमन्त्री,
त्यही त नि, अन्त छैन। त्यो पनि कोही कसैको सहयोगबाट अनुदानबाट भने होइन, कर्णाली सरकारले प्राप्त गरेको। यद्यपि फेरि त्यो पैसा त सङ्घकै हो नि भन्नु होला कसैले, सङ्घको त सङ्घकै हो, तर त्यो पैसा अन्त छुट्याउन सकिन्थ्यो।
यस्तो कुरा नगरेर अर्कोमा लगाउन सकिन्थ्यो, यही पनि हामीले काम चलाउ गर्न सकिने परिस्थिति रहन्थ्यो। तर हामीले के गर्यौं त भन्दा यसको दीर्घायु स्थायित्व हुने गरी जुन निर्माण गरेका छौं, त्यस कारणले यसको स्थायित्व, सञ्चालन, सम्भार र प्रयोग कसरी ल्याउने भन्ने कुरा हाम्रा निम्ति चुनौतीको विषय छ। यसैसँग विषय विज्ञहरूसँग छलफल गरेर यसलाई एउटा व्यावसायिक परियोजनाका रूपमा पनि अगाडि बढाएर कसरी अगाडि बढाउन सकिन्छ, मलाई लाग्छ दशौं राष्ट्रिय खेलकुद सम्पन्न गरिसकेपछि यो विषयमा छलफल गरेर हामीले यस्तो योजना बनाएका छौं भनेर तपाईँले चाहनुभयो भने अर्को कुनै कार्यक्रममा सविस्तार त्यसको उत्तर मैले तपाईँलाई दिनेछु।
होइन, यसबारे हामी बहस गरौँला मुख्यमन्त्रीज्यू, तर पनि रङ्गशाला बन्यो, खेलाडीहरू पनि छन् कर्णालीमा राम्रा होइन, योग्य खेलाडीहरू अब हामीले उत्पादन त गर्नै पर्छ, तालिम त दिनै पर्छ।
हजुर,
त्यसको लागि सरकारको तयारी के छ कर्णाली प्रदेश सरकारको खेलाडीहरू?
होइन, हामीले अब त्यो जिम्मेवारी व्यवस्थापक एउटा जिम्मेवारी हो, हामी देशैभरिका खेलाडीको व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यो
तर कर्णाली प्रदेशमा नयाँ खेलाडीहरू हामीले जन्माउनु परेको छ।
खेलकुदको निम्ति केही हामीले तयारी गरेका छौँ। बीचमा समय परिवर्तन भयो हुनाले त्यो तालिकामा तलमाथि पर्ने एउटा परिस्थिति निर्माण भयो। अब फेरि चाहिँ के हो त भन्दाखेरि हामीले दशौं राष्ट्रिय खेलकुदको समय निर्धारित भए मुताबिकको आफ्नो प्रदेशको खेलाडीहरूको पूर्व तयारी र सहभागिता मात्र होइन, विजय प्राप्त गर्ने गरी, मेडल ल्याउने गरी प्रदेश सरकारको क्षमता अनुसारको प्राथमिकताका साथ केही काम, आन्तरिक काम केही भएका छन् र हामी छिट्टै अब त्यसलाई खेलाडीहरूसँग छलफल गरेर खेलाडीहरूको छनौट गरेर छनौट भएका खेलाडीहरूलाई विजय प्राप्त गर्ने गरी जति समय छ हाम्रो तर्फबाट जे उपलब्ध गराउन सकिन्छ उहाँहरूलाई सिप तालिम सिकाउने कुरामा प्रदेश सरकारको ध्यान जान्छ।
अब विकास र समृद्धिको यात्रामा खेलको महत्त्वपूर्ण भूमिका हुन्छ खेलाडीहरूको।
हजुर,
अब कर्णालीमा विकासको युग सुरु भयो भनेर भन्दा हुन्छ, त्यसको तपाईँसँग कुनै योजना, मास्टर प्लान, कार्यक्रम र रणनीति छ मुख्यमन्त्री?
अब यसमा चाहिँ यसको तपाईँ लगायत यहाँ उपस्थित सबै न्यायाधीश हुनुहुन्छ। एक किसिमको यो जनअदालत भने पनि हुन्छ। के मैले जिम्मेवारी निर्वाह गरेँ, योभन्दा अगाडिका साथीहरूले जिम्मेवारी निर्वाह गर्नुभयो, तुलना गर्ने, फैसला गर्ने, नम्बर दिने, के गर्ने, यो तपाईँहरूको काम हो। म इमान्दारीपूर्वक जनताको प्रतिनिधि भएका नाताले एकैचोटि सबै काम गर्न सकिँदैन। जति बेला जे काम गरिन्छ त्यो निष्ठापूर्वक, त्यो इमान्दारीपूर्वक आफ्ना जनतालाई विश्वास दिलाउने गरी काम गर्ने कुरा प्रारम्भ भएको छ। मलाई लाग्छ सबैले सकारात्मक कुरा नै गरिरहनु भएको एउटा अवस्था छ। थिति बसाल्ने कुरामा, विधि बसाल्ने कुरामा, अलपत्र परेका योजनाहरूलाई सम्पन्न गर्ने कुरामा मलाई लाग्छ सकारात्मक सन्देश बढेको एउटा अवस्था छ। त्यसै कारणले आजैदेखि विकासको ढोका खुल्यो कसैले घोषणा गरे पनि म चाहिँ घोषणा गर्ने पक्षमा त छैन। विकासको गति निरन्तर चलिरहेछ, एकपछि अर्को भइरहेको एउटा अवस्था छ। तर हामीले प्राथमिकता तोकेर साधन र स्रोतलाई जनउपयोगी बनाउने गरी, जनविश्वासिलो हुने गरी, परिणाम लेखाउने गरी, जनतामा पनि आशा जगाउने गरी केही काम गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामी अहिले काम गरिरहेका छौँ। मूल्याङ्कन गर्नेले के गरिरहनु भएको छ, फैसला गर्नेले के फैसला सुनाउनु भएको छ, तपाईँ लगायत यहाँ उपस्थितहरूको काम हो फैसला गर्ने काम।
अब तपाईँ सुर्खेतमै जन्मेर, कर्णालीमै जन्मेर मन्त्री बनेर मुख्यमन्त्री बन्नु भएको छ। मेरो प्रश्न कहाँनिर भन्दाखेरि कर्णालीको विकासमा समस्या कहाँनिर छ? स्वास्थ्य शिक्षामा आमूल परिवर्तन हुनु पर्यो, यो जनताको प्रश्न। अर्को पूर्वाधारमा सडकमा, कर्णालीको सडकको कुरा गर्ने हो भने कन्त बिजोग छ, धेरैले भन्छन् मुख्यमन्त्री। अब आगामी बजेट निर्माण प्रक्रियामा तपाईँ हुनुहुन्छ, केन्द्रीय सरकारसँग तपाईँको पहुँच छ, प्रभाव छ र कर्णालीमा विभेद पनि छ। कर्णालीका महिलाहरूले अझै पनि अधिकार पाएका छैनन् र एकजना दलितले त मलाई के भन्नु भन्दाखेरि 29% हामी छौँ कर्णालीमा, तर हामीले पकाएको चिया अझै पनि यहाँको मान्छेले खाँदैनन् भनेर भन्नुभयो। किन यस्तो भइरहेछ विभेद?
तपाईँले भने जस्तै विषय उठाउनुभयो, त्यसका लागि धन्यवाद छ। 7वटा प्रदेशमध्ये प्राकृतिक साधन र स्रोतले सबैभन्दा भरिपूर्ण कर्णाली प्रदेशलाई मात्रै होइन, देशलाई नै आर्थिक विकासमा सहयोग उपलब्ध गराउने प्रदेश हो। तर हिजैदेखि, आजको कारणले होइन, हिजैदेखि यसको पूर्वाधार र विकासका निम्ति केन्द्रीय तहको बजेट विनियोजन, केन्द्रीय तहको योजनामा प्राथमिकता नपर्दा यो विकटको पर्यायवाचीका रूपमा लिने प्रदेश छ। त्यसकारणले तपाईँले भने जस्तै मेरा दुईटा कुरा छन्। प्रदेश सरकारले प्राप्त गरेको साधन र स्रोतलाई जनउपयोगी हुने गरी बजेट र विनियोजन बनाउने, देखिने गरी, अनुभूति हुने गरी काम गर्ने। काम एउटा गर्नुभयो, प्रशंसक 100वटा पाउन सकिन्छ। तपाईँको पनि कर्णालीको विकास र निर्माणका निम्ति महत्त्वपूर्ण कुरा हुन्छ। जहाँसम्म हिजोको भन्दा कर्णालीको सबै सेक्टरमा विकास भएको छ, शिक्षा, स्वास्थ्य, यातायात, पूर्वाधारमा। तर अहिले पनि जनअपेक्षा अनुसार परिणाममा कतिपय प्रश्न चिन्ह खडा भएको अवस्था छ। तपाईँले नै भन्नुभयो भेदभाव सबै ठाउँमा छ।
तर कर्णालीमा बढी छ।
कहिलेकाहीँ चित्त कलङ्क लाग्ने घटनाहरू घटेका छन्। गैर जाति विजातीयसँग प्रेम विवाह हुँदा जाजरकोटमा दर्दनाक घटना घटेको हामीलाई नै थाहा छ। कतिपय ठाउँमा तपाईँले भने यस्तै खुलेआम दलितले पकाएको चिया खान्न भन्ने अवस्था त छैन, छिटपुट रूपले त्यस्ता घटनाहरू घटिआएको अवस्था छ। त्यसलाई जनचेतनाका माध्यमबाट मलाई लाग्छ पूर्वाधार र विकासका माध्यमबाट हामीले ती विभेदहरूलाई हटाउँदै जानुपर्ने अवस्था रहन्छ। त्यतापट्टि प्रदेश सरकारको विभिन्न कार्यक्रम रहिआएको एउटा अवस्था छ र आगामी दिनमा कोही कसैले दलित भएर, कोही कसैले महिला भएर, कोही कसैले गरिब भएर, कोही कसैले एक्लोपन भएर हेपिन नपर्ने प्रदेश निर्माण गर्ने कुरामा हामी सबै सँगसँगै अगाडि बढ्नुपर्ने हुन्छ। यो सरकारी नीति र कार्यक्रमले मात्रै समाधान गर्ने कुरा रहेन रहेछ। यो त कतिपय अन्धविश्वासको कुरा, कतिपय कुसंस्कारको कुरा रहेछ। म एकचोटि डोल्पा पुगेको थिएँ, त्यहाँ कानुनभन्दा देउता ठुलो मान्ने चलन रहेछ। त्यसकारणले बजेटले मात्रै यी विभेदलाई अन्त्य गर्न सकिँदैन। आफ्ना कुसंस्कारहरू, अन्धविश्वासहरूलाई पनि हामीले बदल्नका निम्ति यहाँ रहेका मान्छेहरूले पनि वा हामी सबैले पहल गर्नुपर्ने परिस्थिति र निर्माण गर्नुपर्ने हुन्छ। सार्वजनिक सभामा एउटा भन्ने, घरभित्र एउटा व्यवहार गर्ने हाम्रो ढोङ्गी प्रवृत्ति पनि रहिआएको अवस्था छ त। त्यसलाई पनि हामीले बदल्नुपर्ने हुन्छ। तर मलाई लाग्छ हिजोको भन्दा आज कर्णाली सबै क्षेत्रमा सूचाङ्कका हिसाबले, तथ्यका हिसाबले विकास र निर्माणको गति अगाडि बढेको छ। तर साधन र स्रोत र यहाँको प्राकृतिक साधनलाई उपयोग गर्नका निम्ति हामीसँग पर्याप्त बजेट र पूर्वाधार भएन। उदाहरणका निम्ति भनौँ, 18,000 मेगावाट उत्पादन गर्ने कर्णाली प्रदेश हो, तर 1 मेगावाट पनि उत्पादन गर्ने अहिलेसम्म सरकारी योजना अभिलेखमा भए पनि व्यवहारमा नभएको अवस्था छ। तर क्रमशः पूर्वतिरका सबै खोला सकिएपछि अब आउने त कर्णालीमै हो नि। कर्णालीमा 18,000 मेगावाट उत्पादन गर्ने कुरा फुल फेजमा प्रयोग गर्यौं भने कर्णालीको समृद्धि र विकासको यात्रालाई कसले रोक्न सक्छ? त्यस्तो वातावरण बनाउने कुरामा हामी सबै अगाडि बढौँ, यही अनुरोध र आग्रह गर्न चाहन्छु।
मुख्यमन्त्री, कर्णालीको विकासमा बाधक को त? दलहरू कि, जनता कि, प्रवृत्ति कि, साधन स्रोत कि, जनशक्ति कि, अथवा नेतृत्व, राजनीतिक इच्छा शक्ति? ठ्याक्कै
दुईटा कुरा, जहाँ कमजोर छौँ त्यहाँ मिल्नुपर्ने हो, तर कमजोर भएकाहरू झगडा गर्ने बानी हुँदो रहेछ। विकसित ठाउँका मान्छे मतभिन्नताका बावजुद विकास र निर्माणमा सँगसँगै हिँड्छन्। पछौटे समाजमा एक्ला एक्लै हिँड्ने पनि एउटा प्रमुख कारण हो। मैले तपाईँहरूका बीचमा कुनै राख्नु लुकाउनु पर्ने कुनै कारण छैन, तर त्यसलाई सँगै हिँडाउने वातावरण जिम्मेवारीमा रहेको जसको हातमा छ उसले पहल कदमी गर्दा मैले त्यो बाटो अवलम्बन गरेको छु। मैले प्रदेशमा पनि त्यो बाटो गरेको छु। म जिल्ला जाँदाखेरि पनि सबैलाई भेटेर यिनै विषय छलफल गरेको एउटा अवस्था छ। एउटा कुरा। दोस्रो कुरा, सङ्घीय संरचना भए पनि सबैको मानसिकता केन्द्रीयता छ। देश विकास गर्ने भन्दा पनि अर्कोचोटि चुनाव जित्ने कसरी भन्ने चिन्ताले बजेट बाँड्नेहरूलाई सताइरहेछ। देश विकास गरे त्यसै मलाई चुनाव जिताउँछन् भन्ने भन्दा पनि आफू जहाँ छ त्यहाँ बजेट विनियोजन गर्ने जुन तरिका छ, केन्द्रीय मानसिकता छ, त्यसका कारणले कर्णाली पछाडि परेको छ। त्यसलाई बदल्न नसक्दासम्म आज तपाईँलाई नढाँटिकन भन्दा मेरो प्रदेशको आम्दानी, आन्तरिक आम्दानी 75 करोड छ। हाम्रो आम्दानीले एउटा यो प्रोजेक्ट पनि बन्न नसक्ने छौँ, तर केन्द्रीय सरकार यतातिर छैन। अन्त गल्ली गल्लीमा मूलबाटा पिच भएका छन्, तर हाम्रो डोल्पा पुग्ने र हुम्ला र कर्ण मुगु पुग्ने बाटोलाई जनताले लोकमार्ग होइन अर्कै मार्ग भन्ने छ। के ती माथिकालाई थाहा छैन? थाहा छ। भएको पैसा पनि हामीले निर्माण व्यवसायबाट खर्च गर्न सकिरहेका छैनौँ वा उहाँहरूले काम गरिरहनु भएको अवस्था छैन। त्यसकारणले अर्को भनेको साधन र स्रोतको विनियोजनमा जे ध्यान दिनुपर्ने हो, जे प्राथमिकता दिनुपर्ने हो, त्यो कर्णालीलाई ध्यान दिएको पनि देखिँदैन, प्राथमिकता दिएको पनि देखिँदैन। त्यसलाई हामीले एकताबद्ध भएर एउटै स्वरले सबै पार्टीले बोल्न पनि सकिरहेका छैनौँ कि जस्तो अनुभूति हुन्छ कहिलेकाहीँ। त्यसो हुँदा जनताले तै त सस्नी किन नगरेको भनेर प्रश्न उठाउन सक्नुहुन्छ। त्यो छलफल अहिले एमालेका बीचमा, काङ्ग्रेसका बीचमा, माओवादीका बीचमा वा कर्णाली स्थित सबै पार्टीहरूका बीचमा जिल्लामा जाँदा, प्रदेशमा रहँदा मैले छलफल चलाएको एउटा अवस्था छ। त्यो वातावरण निर्माण गर्न सकियो भने आज मेरो गाउँको कर्णाली भनेर विकट ठाउँलाई देखाउने अवस्थालाई सदाका निम्ति अन्त्य गर्ने सकिन्छ। तर यी नीतिमा क्रमशः सुधार भएको छ, त्यो नीति अनुसार अगाडि बढ्ने कुरामा अगाडि बढ्नुपर्छ भन्ने म तपाईँहरूका बीचमा राख्न चाहन्छु।
अब संकल्प चाहियो, राजनीति इच्छा शक्ति चाहियो। मुख्यमन्त्री काम गर्ने मान्छेले गर्न सक्छ भन्ने सम्भावना छ देशमा, जनमत बनाएको छ, सुन्नु, गर्ने मान्छेले गर्न सक्छ। अब तपाईँसँग अहिले बहुमत छ, राजनीतिक स्थायित्व छ, कुनै गठबन्धनमा छ नि, काङ्ग्रेस एमालेमा समस्या छैन, तर पनि काम तीव्र गतिमा छ नि, जसरी तपाईँलाई थाहा छ नि हुनुपर्थ्यो नि त्यसरी भएन, तीव्र गतिमा क्या रेल कुदे जस्तो गरी काम भएन। सुन्नुहोस्,
ऋषि जतिको साथीलाई सम्झाउनु परेन, सरकार बनाउँदा जहिले सुकै सरकार संख्या पुगेर नै सरकार बनाइन्छ।
तर कामको कुरा गर्दा किन तपाईँले चाह्यो भने सुन्नुहोस् न, गर्न सक्नुहुन्छ, तर सुशासन चाहियो, डेलिभरी चाहियो, भ्रष्टाचार अन्त्य हुनु पर्यो मुख्यमन्त्रीज्यू।
त्यही नि के, त्यस कारणले सुन्नु न, ठिक छ के। यसमा मेरो कुरा तपाईँलाई के भन्दाखेरि सरकार बनाउँदा संख्याको हिजो पनि समस्या थिएन, तर मूलत त्यो सरकारले गर्ने काम के हो, व्यक्तिको कुरा के हो, त्यसमा भर पर्दो रहेछ। म यतिका अगाडि मेरा मूल्याङ्कन यहाँ रहेका न्यायाधीशले के गर्नुभएको छ तपाईँले छुट्टै गएर सोध्नुहोला, तर म तपाईँको कार्यक्रम मार्फत भन्न चाहन्छु कि जनताले चाहे जति त विकास गर्ने कुरा साधन र स्रोतमा भर पर्छ, तर मेरा तर्फबाट गरिएका कामका आधारबाट व्यक्तिलाई चित्त नबुझ्न सक्छ, तर सिङ्गो सबैका अगाडि कर्णालीको मुख्यमन्त्रीले यस्तो गर्यो भनेर शिर निहुर्याउने काम केही हुन्न, केही गरिन्न, केही गर्न दिइन्न।
केही गर्न दिन्न, भ्रष्टाचार गरिन्न, भ्रष्टाचार गरिन कारवाही गरिन्छ।
जति काम गर्न सकिन्छ, जति गरिन्छ त्यो राम्रो काम गरिन्छ। यो भ्रष्टाचार यस्तो रहेछ, यस्ता कुरामा भन्ने प्रमाण ल्याऊ भन्दा कसैले प्रमाण नल्याउने कुरा रहेछ। मैले तपाईँहरूलाई एउटा भनौँ, निर्माण व्यवसायलाई बोलाएँ, इन्जिनियरलाई राखेँ, सचिवलाई राखेँ, मन्त्रीलाई राखेँ, पचासौंको संख्यामा बैठक गरेँ। मैले भने सक्दा पुरस्कार लिने काम गर्नुहोस्, तपाईँको कामको भुक्तानी लिनका लागि यहाँ उपस्थित रहेका म लगायत कोही कसैलाई अतिरिक्त शुल्क तिर्न पर्दैन, काम गर्नुहोस्, भुक्तानीको कुनै समस्या हुन्न भनेर किन भनिरहेको छु त भन्दा त्यसको जनचेतना जगाउन खोजिरह हो। तर हाम्रो नेपालमा, हाम्रो ठाउँमा कहिलेकाहीँ यस्तो कुरा गर्दा त्यही मान्छेले दुःख पाउँछ। खुब ठुला कुरा गरेका थिइस् नि मुख्यमन्त्रीका अगाडि, भुक्तानी लिन त मै कहाँ आउनु पर्ला भनेर कोही कर्मचारीले भनिदिन सक्छ। सुधारका निम्ति सबैले मेहनत गर्नुपर्ने हुन्छ। तर मलाई लाग्छ अहिलेको हामी सरकारमा सामेल भएको जे सरकारका प्रतिनिधि साथीहरू हुनुहुन्छ उहाँहरूले यही स्पिरिटका साथ, यही गतिका साथ जनताका बीचमा भन्नुभएको छ। मैले भनेको छु योजना छनौट गर्ने कुरा कसैको भूमिका हुन सक्छ, तर योजना जसले ल्यायो उसैको योजना भन्ने कुरा गलत कुरा हो। योजना सेवाग्राहीको हो। त्यस कारणले मलाई लाग्छ तपाईँले भने जस्तो 100मा 100 सुधार भयो त भन्दिनँ, तर 7 महिना अगाडि वा 1 वर्ष अगाडि र आजको अगाडि योजना छनौटको कुरा, कार्यान्वयनको कुरा, निर्माणको कुरा, विधिको कुरा सोध्नुभयो भने क्रमशः मान्छेहरूले फरक कुरा भन्ने परिस्थिति तपाईँले पनि पाउनुहुन्छ होला जस्तो लाग्छ। के पाउनु भएको छ? सुटुक्क केही सुधार गर्न पर्ने कुरा भए मलाई भनिदिनु होला, म तपाईँकै स्पिरिट अनुसार अगाडि बढ्न तयार छु।
Thank you so much मुख्यमन्त्रीज्यू, महत्त्वपूर्ण अभिव्यक्ति राखिदिनु भयो र कर्णालीको समग्र विकासमा तपाईँको मास्टर प्लान बाहिर आओस् र तपाईँ सफल मुख्यमन्त्री बन्नुहोस्।
धन्यवाद।
Thank you so much.
हवस्, धन्यवाद, धन्यवाद, धन्यवाद।
राम्रो काम गर्नु, जनताको मन जित्नुहोस्। Thank you so much.
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो, भूगर्भ सिमेन्ट।
एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Original ergonomic kursi, Vivon kursi.
Vibon, world class premium chair.
Nice Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
Citizens Bank, your partner for progress.